हेलो साथीहरू नमस्कार। सङ्कट भइरहेछ, तैपनि जहिले जहिले बिजुलीको लाइन कटेको छ, कटेको छ, कटेको छ। के गर्ने साथीहरू, सुन्दरता र प्रकृतिले दिएको ठाउँ त हो नि, तर पिशाच र शैतानहरू बसेको देश रहेछ। सक्नै आँटे, बेचेर सक्न आँटे, लुटेर सक्न आँटे, भ्रष्टाचार गरेर सक्न आँटे। हामी युवाहरू बाहिर नगए, तेस्रो मुलुक नगएसम्म मेरो परिवार, हाम्रो परिवार अनि मेरो देश बाँच्दैन रहेछ भन्ने चाहिँ हामीलाई लागेको छ है साथीहरू। के गर्ने, आफ्नो इच्छा नहुँदा नहुँदा मनले नचाहेर पनि आफ्नो परिवार छोडेर हिँड्नु परेको छ होइन। अब रोजगारको सिर्जना देशमै भए हामी यो ठाउँमा आएर यसरी घरलाई सम्झेर परिवारलाई सम्झेर दुई चार शब्द बोलिराख्ने आवश्यक पनि थिएन। तर के गर्ने साथीहरू, बाध्यता हाम्रो छँदैछ। रोजगारी भए परिवारसँग बसेर काम गरिन्थ्यो होला, अनपढ भए पनि लेबर काम गरेर पनि परिवार पालिन्थ्यो होला। तर आज लेबर गर्नलाई पनि घरदेखि धेरै सात समुद्र पारी गएर आफ्नो परिवारलाई पाल्नु परेको छ। सोच्नुहोस् साथीहरू, देशमा केही रोजगार गरौँ, केही व्यापार व्यवसाय गरौँ, जहिले तहिले बन्द हडताल होइन, त्यसको ट्याक्स अरे, अनि त्यसको मूल्य छैन आफूले उत्पादन गरेको, कसरी जिउने कसरी बाँच्ने, गाह्रो छ हौ नेपालमा। नेपाली हो भन्दाखेरि आफ्नो सान इज्जत इमान त ठुलो भए पनि तर देश यतिसम्म गैबार भइसक्यो, मिलेर खाइसके, त आज खा म भोलि खान्छु भन्ने शैतानहरू बसेका छन् माथि कुर्सीमा। सबैले लुटी लुटी खाए, पालै पालो खाए, जनताको पसिना उठाएर खाए। केही कुरो गर्यो ट्याक्स लाग्ने, एउटा सानो व्यापार गर्यो ट्याक्स लाग्ने, एउटा सामान बोक्यो ट्याक्स लाग्ने, फेरीमा लाने विदेशबाट एउटा फोन लगेर जाँदा पनि ट्याक्स लाग्ने, सुन लगेर जाँदा पनि ट्याक्स लाग्ने। ठुला ठुला भ्रष्टाचारहरूले त्यही बाटो छिराउँछन्, त्यही पनि नदेख्ने, हामीले सानो सानो सामान लगेको सबै देख्ने। कस्तो खालको कम्प्युटर आएछ देश एयरपोर्टमा, गाह्रो छ हौ। केही गर्दा पनि नहुने रहेछ देश। फेरि क्रान्ति सुरु गर्नुपर्ने स्थिति भएछ। माओवादीले आफ्नो सिट पाइहाल्यो, टाउकोमा बस्यो, जनता भुल्यो, मर्ने मर्यो, अपाङ्ग असहाय जे छन् त्यो त्यस्तै भए, हराएकोहरू त्यस्तै भए, जसको काख बाँझो भयो, कसको सिउँदो खाली भयो, जस्ताको तस्तै छन् आज पनि। त्यसलाई दिनपर्ने क्षतिपूर्ति मान मर्यादा केही छैन। सरुवा गोली छातीमा बोकेर हिँडेका छन्, आवाज उठाउँछन्, के गर्ने, सुन्ने होइन। जसको लागि मान्छेले जनताले खुन बगाए नि बेकार हो। त्यही भएर एउटालाई उँभो लाउनलाई आफ्नो रगत चाहिँ नबगाउँ भन्छु क्या म चाहिँ। अहिले के छ, जसले नेतृत्व गरेर पार्टीमा गृहयुद्ध लडायो, आखिरीमा उही नै टाउकोमा भएपछि जसको लागि मरे मर्ने मरे, कुहिए नै कुहिए। यस्तै छ साथीहरू देशको स्थिति। व्यापार व्यवसाय केही गर्न सकिन्न। परदेशमा आएर दुई चार पैसा कमायो करै लाग्ने, ट्याक्सै लाग्ने, फेरि यहाँ के लाग्ने, कसरी जिउने। न परदेशमा राम्रो काम छ, न राम्रो कमाइ छ। परदेशमा कति पीडा छ, कति दुःख छ, न सरकारले बुझ्ने हो। एउटा खाडीमा आउनलाई 2-3 लाख रुपियाँ तिरेर आउनुपर्छ, अनि कमाइ 40,000 50,000 हुन्छ। कहिले त्यही भित्र खायो, कहिले ऋण तिर्ने, त्यही मौकामा साहुले पनि दोब्बर तिर्बर ब्याज हानिदिन्छ। यत्तिकै मरिने भयो साथी हो। अब कसरी जिउने? ठाउँमा आफ्नो मान्छे छ भने एउटा पिउनको जागिर त पाइन्थ्यो, आफ्नो मान्छे ठाउँमा छैन, जति पढे पनि कामै छैन, अर्काको गुलाम हुनै बाहेक अरू केही छैन साथीहरू। ल यस्तै छ साथीहरू जिन्दगी। कृषि गरौँ भने ठाउँ पनि छ, तर गर्छु भनेर गर्न थाल्यो, पानी छैन, मल छैन, जन छैन, साधन छैन। सबै कुरो उपलब्ध भए पो कृषकलाई पनि उन्नति हुन्छ।
र देशलाई पनि उन्नति हुन्छ। अर्काको मुलुकको सागसब्जी खाइएको छ, अब कसरी ल्याउँछ, विषादी कति हाल्छ त्यो हामीलाई थाहा हुँदैन। नेपालमा उत्पादन भएकोहरू बिक्री पत्तै हुँदैन। किसानहरूले सडकमै फालिरहेका हुन्छन् टमाटर सब्जीहरू, तर इन्डियाबाट ल्याएको सब्जीहरू पुरै बिकिरहेको हुन्छ। यस्तो छ हाम्रो देशका राजनीतिकर्ताहरू। जब सिट नपाइन्जेलसम्म दुनियाँ खोक्छन्, आम्मा आजै देश बनाउँछु भोलि नै देश बनाउँछु भने जत्तिकै खोक्छन् खोक्छन् खोक्छन्। अनि जनताले पनि अलिकति विश्वास गर्छ। विश्वास गरेपछि यसले चाहिँ केही गर्छ होला भन्यो। अनि ऊ संसदभित्र छिरेपछि मान्छे हरायो, गुमनाम हो। हिजो कराउनेहरू त्यही संसदभित्रै छन् अहिले। आम्मामा अहिले देश बनाउँछु भोलि देश बनाउँछु जत्तिकै गरेर कराए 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 आखिरमा संसदभित्र छिरेपछि छैन, मुसा दुलोमा लुके जस्तै गुमगाम छ। पहिला जब संसदभित्र नछिन्जेलसम्म जसरी जनताको सामु गएर भाषणमा जति खोके नि त्यति नै काम गरिदिएको भए आज जनताले हाई हाई कति गर्थे होला। ओ कम्पनी, अब अहिले कम्पनीको हालत पनि एकदम खराब भइसकेको छ। पहिला जस्तो छैन, पहिला एकदम राम्रो थियो। के गर्ने साथी हो, अब लगभग कम्पनी 50% डाउन भइसकेको छ। ओभर टाइम दिन मान्दैन होइन। अब सेलरीमा हेरफेर गरिरहेछ, कहिले के भन्छ के काट्छु भन्छ, कति कुरोहरूको हामीलाई दिएको सहुलियतहरू काट्दै पनि गइरहेछ। अब कसरी जिउने साथी हो? अब जाने हो, जाने घरतिरै जाने, केही व्यवसाय गर्ने, व्यवसाय गर्दा पनि भएन भने जनयुद्ध गर्ने फेरि साथीहरू, फेरि मारामारी हुन्छ है। ल साथीहरू, यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। जाँदा जाँदै साथीहरू, मेरो च्यानल बादल पारीलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि सबैजनालाई धेरै धेरै सम्झना मेरा सब्सक्राइबरहरूलाई, अनि नयाँ हुने आउनुहुनेलाई पनि welcome छ, गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई छिट्टोभन्दा छिट्टो माथि उठाइदिनु होला। धन्यवाद, नमस्कार, सेवारो।